सर, विरोध त जसले जसलाई गर्न नि पाइन्छ, विरोध गर्न गणतन्त्र हो, विरोध जनाउन नि पाइन्छ र सपोर्ट गर्न नि पाइन्छ सर।
हजुर।
विरोधै जनाउने भनेर एउटा राम्रो काम गरेर हिँडिरहेको व्यक्तिलाई पछार्नै खोजिन्छ भने चाहिँ म चाहिँ यो गणतन्त्र मान्दिनँ सर। राम्रो काम गर्न देऊ। जब 2-3 महिना भएको छ गृहमन्त्री भएको, फेरि उसलाई नै पछारेर उसलाई निलम्बित गर्न खोज्नु भने यो चाहिँ एउटा कायरपन हो। राम्रो व्यक्तिको चाहिँ यहाँ निलम्बन गरिन्छ सर। जब घुसखोरी, बलात्कारी, अपहरणकारीलाई चाहिँ यहाँ पदमा राख्ने चलनले गर्दा नि हाम्रो नेपाल खत्तम भएर गयो। त्यसैले गर्दा नि सर यस्तोको लागि आवाज उठाइएको हो। नराम्रोको पक्षमा सबैजना उभिने भए, राम्रोलाई कसैले पनि नगर्ने भए। मैले राम्रो भनेर रवि लामिछानेज्यूलाई राम्रो भन्नु हाम्रो होइन, हामीले राम्रो खोजेको, देशको लागि राम्रो चाहिएको। हामी 3 करोड जनता कति विदेशी नि, कति अर्काको दासी हुने, कति अर्काको घरमा भाँडा माझ्न जाने। हामी पनि आफ्नो देशमा केही गरेर खाउँ, केही गर्ने वातावरण बन्छ। अब नयाँ पुस्ता आइरहेछ, केही हुन्छ भन्दा उसलाई पनि पछार्न खोजेको देख्दा चाहिँ नमज्जा लाग्यो सर। कैलाश सिरोहियालाई यहाँ कस्तो पनि भनाइ आयो भने उसलाई प्रतिशोधको आधारमा लगेर थुनियो भन्ने पनि लान्छना लगाइयो गृहमन्त्रीलाई, यो गलत हो। कुनै पनि पत्रिकामा लेखेको भरमा लगेर थुनिएको होइन। हाम्रो मिडिया कर्मी साथीहरूले बढी उहाँलाई दबाब दिनुभयो, तर यो गलत हो। रवि लामिछानेलाई न्युज 24बाट समातेर ल्याउँदा चाहिँ त्यो चाहिँ प्रेसको हनन भएन अरे, तर किशोर के अरे कैलाशजीलाई समाउँदा चाहिँ प्रेस हनन भयो अरे। हाम्रो 12 भाइ मध्येका यी हुनुहुन्छ, जेठो भाइ त गइहाल्नुभयो, अब 11औं भाइहरू पनि जानु पर्ला अरे भनेर प्रेसको लागि भनेर आवाज उठाएर नि आफ्नो बचाउको कार्यमा लाग्नु भएको छ। यो तपाईँहरूले गलत गर्नुभयो। गलतलाई गलतै भन्न सिक्नुहोस्। यदि तपाईँ देशको चौथो अङ्ग भने, हामी मिडिया भने चौथो अङ्ग हो सर। हामीले त सत्य तथ्य नेपाली जनतालाई दिने हो, तर यहाँ त ब्रह्मलुट गर्ने, आफ्नै पेट भर्ने, आफ्नै खाने, यो प्रक्रिया रोकिदिनुहोस्।
किन?
यो विषयमा मैले बारम्बार अस्ति महराजीको काण्डमा पनि उठाएको थिएँ, योभन्दा पहिलाको एउटा काण्डमा पनि उठाएको थिएँ। किनभने नेताहरू जेल बस्नै नहुने हो, ठग्ने, दुनियाँ नेपालीलाई ठगेर खाने, ब्रह्मलुट गर्ने, भरको बजेट खाने, नेपाली जनतालाई नाङ्गो बनाउने, देशमा बेच्ने, नेपाली जनतालाई भुटानी शरणार्थी भनेर यस्ता मान्छेलाई जेलमा बस्न लाज हुने अनि सुविधा सम्पन्न हस्पिटलमा बस्नुपर्ने।
न
यो कार्यलाई चाहिँ जति सक्दो छिटो बन्द गरौँ र यस्तो कानुन नै परिवर्तन गरौँ। जुन सजाय पाउने मान्छे हो कारागारमै हुनुपर्छ, उपचार पनि कारागारमा हुन्छ नि। सर्वसाधारणलाई लगेर सुविधायुक्त उसमा हस्पिटलमा राख्न पाइन्छ सर? पाइँदैन नि। उनीहरूलाई त्यही उपचार हुन्छ, त्यही सबै चिज हुन्छ भनेपछि हामी वरिष्ठ उसमा जेलमा गइसकेका मान्छे वरिष्ठ हुन्छ, उहाँहरू वरिष्ठ नै होइन, कहाँको वरिष्ठ, हामीले बनाएको वरिष्ठ होइन। त्यसैले गर्दा यो कार्य चाहिँ बन्द गरौँ
म्यामलाई चाहिँ के लाग्छ, साँच्चीकै उनी दोषी नै हुन्? उनी कृत्य नागरिकता बोकेर हिँडिरहेका रहेछन् त 30औं वर्षदेखि।
सर। सर हामीले सामाजिक सञ्जालमा त छरपष्ट देखाएको छौँ, दुईटा नागरिकता छ, उहाँको बुवाको इन्डियन नागरिकता छ, छोरो कसरी नेपाली नागरिकता भयो? नेताहरू भरौटेहरू भएर अरू केही पनि होइन। पैसामा बिक्ने हाम्रो नेताहरू, पैसा मजाले कुस्त खुवाउनु भयो उहाँले, त्यसपछि हाम्रो नेताहरू नाच्न थाल्नुभयो उहाँको वरिपरि, तुम शरणम भगवान तपाईँ हो भनेर नाच्ने प्रक्रियाले गर्दा नि अहिले कैलाशजीलाई नि बचाउको लागि हस्पिटल राखेर, किनभने जेलमा त तपाईँको भेट्न पाइँदैन, योजना बनाउन पाइँदैन, हस्पिटलमा भए त हरेकतिरबाट गएर योजना बनाउन पाइन्छ, पैसाको खेल हुन्छ, त्यसपछि उहाँलाई छुटाउन सकिन्छ भनेर अहिले हस्पिटलको भर्ना नाटकीय रूपमा गरिरहेछ। यदि उहाँहरूलाई जसले रिपोर्ट दिएको छ नि, यदि गलत रिपोर्ट रहेछ भने पत्ता त लाग्छ सर, छानबिन अवश्य पनि हुन्छ। रहेछ भने जो रिपोर्ट बनाउँछ उहाँलाई लगेर हामी 100% खोज्छौँ, किनभने अपराधीलाई जोगाउने त्यो झन् महाअपराधी हुन्छ सर।
भने पछाडि रवि लामिछानेले छोड्नेवाला छैन यी भ्रष्टाचारीहरूलाई, होइन त?
कसैलाई पनि छोड्नेवाला छैन सर। हामी नेपाली 3 करोड नेपाली नै छोड्दैनौँ। रवि त गृहमन्त्री हुनुहुन्छ, उहाँले छोड्ने कुरै आएन नि। एउटा वरिष्ठ पदमा र एउटा जिम्मेवार पदमा बसेपछि त्यो कार्य गर्नुपर्छ, उहाँले निर्वाह गर्नु नै हुन्छ सर।
अब जस्तै अब रवि लामिछानेले अब भन्न त भनिरहेका थिए भ्रष्टाचारीहरूलाई छोड्दिन, म कानुनभन्दा म एक इन्च दायाँ बायाँ जाँदिनँ, र प्रहरी प्रशासनलाई पनि उनले ठाडो निर्देशन दिएको अवस्था थियो।
हजुर
यदि ऊ गलत हो भने मेरो आदेश कुरिराख्नु पर्दैन, ल्याएर समात्नु पर्छ भन्ने उनको भनाइ थियो।
हजुर हजुर
तर रवि लामिछानेले पनि अलिकति केही खुट्टा कमाएको हो कि भन्ने जस्तो यो प्रश्नहरू पनि उठिरहेको छ क्या अहिले।
सर, खुट्टा कमाएको होइन, कमाउन बाध्य गराएका छन्। तर रविजीले हामी बारम्बार के भन्छौँ भने तपाईँ खुट्टा नकमाउनुहोस्, गलतलाई गलत भन्न सिकौँ। यदि गलत गरेको छ भने त्यो मान्छेलाई कारबाही अवश्य हुनुपर्छ, चाहे मेरो बाउ नै नहोस्, चाहे आफ्नो श्रीमती नै नहोस्, चाहे आफ्नो नातेदारै नहोस्।
गलतलाई गलत हो, त्यस्तो मान्छेलाई सजाय दिनै पर्छ। मेरो पनि चाहना र गृहमन्त्रीलाई म बारम्बार यही अनुरोध गर्छु सर।
अहिले जग्गा प्रकरणमा हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती आर्जु राणा भाउजू, राष्ट्रिय भाउजू, उहाँलाई पनि अहिले जग्गा प्रकरणमा छानबिन सीआईबीले नै छानबिन गर्दैछ।
हजुर हजुर, राष्ट्रिय भाउजू, हजुर हजुर
टिकापुर प्रकरण, जग्गा प्रकरणमा सीआईबी नै टिकापुर पुग्यो भन्ने हल्ला छ।
हजुर।
यो के लाग्छ त यहाँलाई? अब ती राष्ट्रिय भाउजू पनि साँच्चीकै राष्ट्रिय भाउजूलाई पनि रबी लामिछानेले जेल हाल्न सक्लान्, हैसियत छ रबी लामिछानेको भन्ने एउटा प्रश्न आइरहेको छ क्या।
सर, गलत मान्छेलाई समाउनलाई हैसियत चाहिँदैन, तागत हुनुपर्छ। 3 करोड जनताले होस्टेमा हैसियत गरेर रविलाई तागत दिएका छन्। त्यसैले गर्दा नि यदि गलत पाइयो, यदि त्यो जग्गा होइन रहेछ भने चाहिँ अवश्य भाउजूहरू जानुहुन्छ। नेपालीको छोरालाई भुटानी शरणार्थी बनाएर बेच्ने अनि गमलङ्ग पैसा खाने, ललिता निवासलाई बेच्ने, गमलङ्ग पैसा खाने, यस्ताहरूलाई लगेर राख्नुपर्छ कि पर्दैन? राष्ट्रिय भाउजूहरू 2-3 जना चाहिँ अवश्य जानुहुन्छ, त्यसमा देवरहरू पनि मुसिन्छन् सर। अब
केही दिन अगाडि मात्रै 21 जनालाई पक्राउ पुर्जी पनि जाहेर भयो अरे भन्ने कुरा हामीले सुन्यौँ होइन।
हजुर हजुर
अब साँच्चीकै अब रबी लामिछाने ती भ्रष्टाचारीहरूलाई, ती भनौँ अब देश नै रित्याउनै लागि परेका व्यक्तिहरूलाई अब रविले कटघरामा हाल्छन्?
हजुर। अब रविलाई हामीले त बारम्बार पुस गर्नुपर्छ सर, किनभने नेपाली जनताको आश र भरोसाको केन्द्रबिन्दु भने अहिले हामीले रविजीलाई देखिरहेछौँ। त्यसैले गर्दा रविजीलाई हामीले चाहिँ पुस गर्नु पर्यो। तपाईँले यस्तो भ्रष्टहरूलाई लिएर आउनुहोस्, यदि केही पर्यो भने तपाईँलाई 3 करोड जनताले, नेताहरूले साथ दिउन् नदिउन्, तर 3 करोड जनताले अवश्य साथ दिन्छन् भनेर उहाँले पुस गर्यो भने उहाँले गर्नुपर्छ। र यस्तो कार्य जुन घिनौना खेल खेलिरहेछन् यसलाई चाहिँ रविजीले खतम नै बनाइदिनुपर्छ र देश विकासमा चाहिँ अघि बढ्नुपर्छ। सुदर लाइन बनाउँछु भनेर खोक्रे भाषण गर्दै हिँड्छ नि नेता, सुदर लाइन अनि बन्छ। अहिले बालेनजीले हेर्नुहुन्छ, उहाँलाई काम गर्न दिएन, खाल्डाखुल्टी पुर्न सक्नु छैन, लगेर फोहोर खसालिदिनु भयो, एकदम राइट गर्नुभयो। यस्तो जस्तालाई तस्तै मार्न आउनेलाई पक्कै मार्नुपर्ने स्थिति आयो अब हाम्रो नेपालमा सर। त्यसैले गर्दा अब चाहिँ रविजीले नै कदम चाल्नुपर्छ
3 करोड जनताले हुमा हैसे गरेर रबी लामिछानेलाई साथ दिनुपर्छ भनेर भन्दै गर्दा फेरि आज भर्खरै सर्वोच्च अदालतमा एउटा उनको गृहमन्त्री बर्खास्तको लागि एउटा जाहेरी दर्ता नै भयो। अब के होला त, उनको गृहमन्त्री पद नै रहने कि नरहने भन्ने एउटा जनगुनासो आयो क्या।
सर। सर अब यहाँ ठुल्ठुलो व्यक्ति समाउन थालिसकेपछि त मान्छेलाई डर भयो नि सर। हामीलाई पनि यो मान्छेले लगेर थुनिदिन्छ, हामीलाई पनि कारबाही गर्छ, अब हाम्रो अस्तित्व सिद्धिने भयो भनेपछि रिट हाल्न लगाएपछि त सोधपुछ र ऊ गर्नलाई छानबिन गर्न लाग्छ थाल्छ। रविको मन र ऊहरू यता डाइभर्ट हुन्छ भनेर यो सबै यिनीहरूले खेल र योजना बनाएका हुन्छ। किनभने ठुल्ठुला भनाउँदाहरू ठुला त यिनीहरू कसरी ठुला भएर चप्पल लाउन नसक्ने स्थितिमा आएका मान्छे ठुला त होइन। हामी नेपाली जनताको रगत र पसिनाको ट्याक्स खाएर ठुलो भएका हुन्। यस्ता ठुलाहरूको भुँडी फुटाउनै पर्छ। रविजीले फुटाउन सक्नु भने 3 करोड जनताले अब फुटाइदिन्छन् सर।
कोबाट परिचालित छन् त ती व्यक्तिहरू जुन आज
यही ठुला नेता भनाउँदाहरूका नै बाटा नै परिचालित छन् सर। यो जुन हाम्रो नेताज्यू हुनुहुन्छ नि, हाम्रो युवा नेता भने बुरुक बुरुक उफ्रिरहनु भएको छ, यहाँहरूबाट परिचालित हुनुभएको छ। परिचालित भएपछि रविलाई कसरी खसाल्ने र आफू सत्तामा कसरी जाने, जुन प्रधानमन्त्रीको अफर गर्नुभएको थियो नि, त्यो अफर
नेपाली काङ्ग्रेसले?
अस्वीकार गरेपछि उहाँहरूलाई जेलस भयो, आफू सत्तामा बस्न पाइएन, लुट्न पाइएन। अनि त्यसपछि रविलाई कसरी खसाल्ने भन्ने कुरा नियोजित तरिकामा उहाँहरूले योजना बनाउनु भएको छ।
तर तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसले रबी लामिछानेलाई गृहमन्त्री प्रधानमन्त्रीको अफर गरेको हो भनेर भन्दै हुनुहुन्छ, तर नेपाली काङ्ग्रेसले प्रमाण ल्याउनु त, प्रमाण देखाऊ भन्ने टाइपको कुराहरू पनि गरिरहेको छ।
हजुर, प्रमाण त अस्ति रविजीले संसदमा नै रोस्टरमा बसेर बोलिसक्नु भएको छ नि। मलाई मैले प्रधानमन्त्रीको अफर गर्नुभएको थियो, मैले अस्वीकार गरेँ, हेर्नुहोस् प्रमाण भनेर देखाउँदा नस्वीकार्ने त त्यो झुटो बोल्नेहरूसँग केही लाग्छ सर?
अझै स्वीकार्न तयार छैन नि त।
केही लाग्दैन नि त।
होइन,
झुटोकै खेती गरेर आजसम्म त्यहाँ पुगेका छन् भने झुटो मान्छेसँग के लाग्छ सर?
नेपाली काङ्ग्रेस पनि यति रबी लामिछानेको यति खेदो खन्न थाल्यो कि, यति खेदो खन्न थाल्यो कि किन यसरी खेदो खैरो खनिरहेछ?
हजुर
नेपाली काङ्ग्रेस भन्दा पनि नेपाली काङ्ग्रेस भित्रका गगन थापा जस्तै विश्व प्रकाश शर्मा महामन्त्रीज्यूहरू, ल हेर्नुहोस् त किन यसरी पछाडि लागिराख्नु भएको होला?
हजुर हजुर हजुर। सर भर्खर उम्रिएको 2 वर्ष भयो पार्टी, त्यही पार्टीको मान्छे गृहमन्त्री भयो। आफू जहिले हेर्दा नि जिन्दगीभर राजनीति गरे मान्छे जहिले पनि जहाँको त्यही, न गृहमन्त्री न प्रधानमन्त्री। यी बुढा रियाल बगाउने नेताहरू नमरुन्जेल यिनीहरूले केही पाउँदैन पाउँदैन, त्यो रियाले बुढाहरू मरुन्जेलसम्म यिनीहरू 70 वर्ष भइसक्यो। त्यसैले गर्दा केही नपाएर यो रिसको आवेग र तुस निकालेका हुन् सर।
होइन, यता काङ्ग्रेससँग रबी लामिछानेको त पिटे जस्तो गर म रोए जस्तो गर्छु भनेर यो भित्रभित्रै केही साँठगाँठ त केही त छैन भन्ने एउटा आशंका पनि त छ नि त।
त्यस्तो त आशंका त
जस्तै गगन थापाको क्षेत्रमा 4 नम्बर क्षेत्रमा रबी लामिछानेले उम्मेद्वार नै खडा गरेनन्, यसको यहाँनिर कारण पनि धेरै होला होइन, हामीले शङ्का त गर्न पाइयो नि होइन।
हजुर पाइयो पाइयो हजुर हजुर
यो किन त अहिले फेरि सांसदमा यतिसम्म चर्का चर्की हुन्छ, यो किन यस्तो भइरहेछ त?
सर। त्यो बेलामा मेरो महत्त्व थियो, म उठाउँदिनँ 4 नम्बर क्षेत्रमा। यदि रासोपाको मान्छे उठाइदिएको भए नि सर गगनजीको पत्ता साफ हुन्थ्यो। गगनजी कहाँ अहिले संसदमा उभिन पाउनुहुन्थ्यो र रविजीको विरोध गर्न पाउनुहुन्थ्यो। त्यो बेला त रविजीलाई त उहाँले भगवान ठान्नुपर्छ, जितेर यहाँसम्म आएँ भनेर। अहिले उहाँकै विरुद्ध त जनाउनै पऱ्यो नि। 2 वर्षबाट भर्खर उम्रेको पालुवाले गृहमन्त्री खायो, आफू जस्ताको तस्तै भुइँको भुइँ। त्यसैले गर्दा जेलसपन हो यो सर, युवाको जेलसपन बस।
जेलस जस्तै म थोरै अलिकति हाम्रो शेरबहादुर देउबाको छोरा जयवीर सिंह देउबाको अहिले करोडौँको सम्पत्ति एक वर्षमै कसरी आयो भन्ने एउटा प्रश्न पनि एउटा आइरहेको छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ के लाग्छ त यहाँलाई, कसरी जयवीर सिंहको एक वर्षमै करोडौँको जग्गा, सयौँ रोपनी जग्गा कसरी कमाउन सफल भयो होला? कि बाबामाकै सम्पत्ति हो कि या उनले नै
सर, जयवीर सिंहले कमाएर कमिन्छ सर, कति वर्ष भयो उसले कमाउन थालेको, त्यत्रो जग्गा जोड्ने सम्पत्ति आइसक्यो र अब यहाँ त बाउ नै 5 चोटि प्रधानमन्त्री भइसक्यो, आमा त्यत्रो बिजनेस गर्ने, यत्रो भुटानी शरणार्थी भनेर नेपालीको छोरछोरी बेचिरहेछन्, अनि सम्पत्ति त जसरी आउँछ, अनि अरूको नाममा राख्यो भने, आफ्नो नाममा राख्यो भने त कतै छानबिन होला, बरु छोरोले कमाएको भनेर देखाउँ भनेर होला। भोलि यो छानबिन भइहाल्छ सर, अहिले छानबिनको लागि सिआइबी नै प्रयोग भइसकेको छ, गइसक्नु भएको छ भने भोलि यो त सबै छताछुल्ल भइहाल्छ, सत्य तथ्य आइहाल्छ, कारवाही भयो भने एक एकलाई कारवाही चाहिँ हुन्छ।
भने पछाडि जयवीर सिंह पनि एउटा कानुनको कटघरामा पर्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ चाहिँ?
सम्भावना यदि गलत भयो त सम्भावना हुन्छ। उहाँको नाममा यतिका सम्पत्ति कहाँबाट आयो? भर्खर 2-3 वर्ष भयो काम गर्न थालेको, 2-3 वर्षमा यत्रो अरबौँ सम्पत्ति आउँछ र सर? कहाँबाट? माथिबाट बर्सिने होइन नि पानी परे जस्तो।
होइन, यो सम्पत्ति पनि किन यसरी कमाइरहेका छन्? न कोही छ न कोही छ, एउटा छोरा छन् ल हेर्नु त, लाखौँ रोपनी जग्गा ल हेर्नुहोस् है, उनकै छ, सेयर लगानी दुनियाँमा उनकै छ।
भगवान म
यो केसको लागि के मरेर लैजानलाई यिनीहरूले कमाउँदैछन् कि त्यही धन सम्पत्तिमा भोलि जानलाई यिनीहरू कमाउँदैछन् कि, यो के लाग्छ त यहाँलाई?
अरे मलाई पनि अचम्म लाग्छ सर, एउटा छोरो छ खानी, 5-5 चोटि प्रधानमन्त्री भइसकेछ, अझ लोभै छ, त्यही फेरि प्रधानमन्त्री हुन पाइन्छ पाइँदैन, नेपाली जनतालाई ठग्न पाइन्छ कि पाइँदैन भन्ने डरै छ। यदि माया प्रेम भएदेखि त्यही जग्गामा पनि गरेर खाऊ भनेर नेपाली जनतालाई दिएको भए वाउ वाउ तपाईँ त यो मात्र होइन 10 चोटि प्रधानमन्त्री हुन्थ्यो भन्थे होला नेपाली जनताले। नेपाली जनता भोको पीडित भएर यहाँ मरेर हिँड्नु परेको छ, लुट्न चाहिरहेको हो।
दिने होइन, उनीहरू अझ लुट्न चाहिरहेछन् गरिब जनतासँग।
त्यही त भन्दैछु नि सर, यिनीहरूलाई सम्पत्ति किन, यिनीहरू मर्ने बेला नै लिएर जान्छन् कि त्यही सम्पत्तिमै डर छन् कि? म चाहिँ अचम्म लाग्यो, यो नेताहरू मर्ने बेलासम्म पनि किन लुट्न खोज्छन्? हाम्रो रगत पसिना हेर्नुहोस् त, हामी चाहिँ सधैँ दुःख पाउने, सधैँ हामी बेचिन पर्ने, हाम्रो छोराछोरी बेचिनु पर्ने, सधैँ विदेशमा दलालकोमा पर्नुपर्ने, दलालीहरूले खाएर त्यत्तिकै दुःख छ भनेपछि यी नेताहरूले गर्न खोजेका के? यिनीहरूको चाहिँ त्यही भएर सम्पत्ति जति सबै राष्ट्रियकरण गरिदिउँ, जति छ त्यति उनीहरूलाई पुग्ने, नत्र सबै राष्ट्रियकरण गरिदिउँ। हामी नेपालीले अलिकति स्वच्छ हावा त खान पाऊँ, अलिकति नेपालको नेपाल भनेर माया गर्ने पनि डर लाग्न थाल्यो सर। अब त नेपाली भन्न पनि डर लाग्न थाल्यो, सबै लुट्या छन्, खाएका छन्, लुट्या छन्, भोलि हामी कुन देशको हुन्छौँ नै थाहा छैन।
जस्तै रबी लामिछानेलाई एकदम सहकारीको ठग नै भन्ने अहिले आरोप लागेको छ होइन।
हजुर
फेरि रबी लामिछाने भन्छन् प्रमाण ल्याउन त म राजनीतिक नै छोडिदिन्छु भन्ने जस्तो कुराहरू गर्छन् उनले होइन।
हजुर
गगन थापा भन्छन् मसँग प्रमाण, प्रशस्त प्रमाण छ भनेर उनी हिँडिरहेका छन्। यो के हो त यो दोहोरो यिनीहरूको वार्ता दोहोरी?
सर, अस्ति रविजीले भन्नुभएको थियो यदि प्रमाण लिएर आएर म दोषी ठहरेँ भने म राजनीति छोडिदिन्छु, यदि मलाई प्रमाण नपुर्याएर म दोषी देखिनँ, म सच्चा छु, तपाईँ दोषी हुनुहुन्छ भने तपाईँ छोड्नुहुँदा च्यालेन्ज दिँदा किन च्यालेन्ज? यदि मान्छेले गलत गरेको छैन भने ल च्यालेन्ज स्वीकार भनेर जानु पर्थ्यो नि त, स्वीकार्न नसक्ने, पछाडि बस्ने, अनि पछाडिबाट छुरा हान्न मिल्छ त सर?
त्यही त नि, तरुण नेपाली काङ्ग्रेसको तरुण दल पनि त्यस्तै पछाडि लागिरहेको छ। उहाँको त अस्ति पुत्ला नै दहन गरिदियो, पुत्ला नै जलाइयो होइन।
सर 2-4वटा झारपातले पुत्ला जलाएर फोटो जलाउँदै हुन्छ? हिम्मत छ भने सामना गर्न अगाडि आऊ, म त त्यो भन्छु सर। पुत्ला जलाएर मुर्दाबाद रवि भन्दैमा रवि मर्ने नि होइन, पुत्ला जलाएर रविको शनाखत हुने पनि होइन। त्यसैले गर्दा 2-4 जना यो मासु र भातमा बिकेका र 1000मा बिकेकाहरूले गरेका हुन्, यो 2-4 जनाले गरेर केही हुने बात। रविलाई त झन् त्यस्तो गरेन भने नि माथि उठ्न सास नै आउँदैन, हामी जनताले पुस गर्नै सक्दैनौँ नि, त्यसैले लात हानेर रविजी अगाडि जान्छ
अगाडि बढ्नलाई केही दुई चारजना खुट्टा तान्ने मान्छे हुनैपर्छ।
चाहिन्छ सर। अनि पो गर्न पनि मनदेखि जागेर आउँछ त।
होइन, अब चाहिँ यसो हेर्दा हामीले पनि यसो बुझ्दा ओहो रविले अब ओहो हार नै खान थालेका हुन् कि भन्ने जस्तो पनि हामी जनताहरूलाई आभास हुन थालेको छ क्या।
सर हामी हार्न दिँदैनौँ, रविलाई हार्न दिँदैनौँ। यदि राम्रो काम गर्नुहुन्छ भने उहाँलाई हामी साथ दिन्छौँ र उहाँको हामी सत्ता टिकाएर राख्छौँ र यस्ता घुसखोरी, अपहरणकारी र बलात्कारीलाई एक एकलाई जसरी अहिले समाउनु सुरु गर्नुभएको छ त्यसै गरी सबलाई राष्ट्रिय भाउजू होस् या देवर होस् सबलाई लगेर तपाईँले छानबिन गर्नै पर्छ। यदि दोषी पाइयो भने कारवाही हुनैपर्छ।
अन्तिम क्वेसन, यहाँलाई चाहिँ रवि प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ र कहिलेसम्म बनिसक्लान्, के लाग्छ?
हजुर सर, रवि त अब मैले चाहिँ अहिले तत्काल प्रधानमन्त्री चाहिँ रविजीलाई एकदमै एक्सपेक्ट गरेको छैन। जब 84 आउँछ उहाँको बहुमत भएपछि चाहिँ 100% उहाँ प्रधानमन्त्री हुनुहुन्छ 84मा।
84मा 100%। हस्।